धनकुटामा बस दुर्घटना, दुईजनाको मृत्यु। मधेसका मुख्यमन्त्री सतीश सिंह र प्रदेश सांसद शाहले जनमत पार्टी छाडे। 1 लाख रुपैयाँ बराबरको पटका सहित 3 जना भारतीय नागरिक पक्राउ। सुपर सिक्समा नेपालले ओमानसँग खेल्दै। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। विराटनगरबाट धनकुटा महालक्ष्मी नगरपालिका स्थित जितपुर जाँदै गरेको बस बुधबार दिउँसो धनकुटाको निगालेमा दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय धनकुटाका अनुसार धनकुटा सदरमुकाम नजिकै निगाले भन्ने ठाउँमा टायर पड्किएर बस दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेहरूमा महालक्ष्मी नगरपालिका 9 का 60 वर्षीय दिल्ली बराल र महालक्ष्मी 6 की 52 वर्षीय गंगा कार्की रहेका छन्। दुर्घटनामा 6 जना यात्रु घाइते भएका छन्। घाइतेहरूको धनकुटा जिल्ला अस्पतालमा उपचार भइरहेको छ। एकजनाको अवस्था गम्भीर रहेको अस्पताल स्रोतले जनाएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सतीश सिंह र प्रदेश सांसद त्रिभुवन शाह जनमत पार्टी परित्याग गरेर नवगठित जनस्वराज पार्टी प्रवेश गरेका छन्। आजै निर्वाचन आयोगको प्रादेशिक कार्यालय पुगेर शनाखत समेत गरेका छन्। शनाखत गर्नेहरूमा सिंहसहित त्रिभुवन शाह पनि छन्। मुख्यमन्त्रीले नै पार्टी छाडेपछि सीके राउत समर्थित जनमत पार्टीका नेता कार्यकर्ताले मुख्यमन्त्री विरुद्ध नाराबाजी र प्रदर्शन समेत गरेका थिए। नाराबाजी र प्रदर्शनले झडपको रूप लिने देखिएपछि प्रहरी परिचालन गरी स्थिति नियन्त्रणमा लिएको थियो। बाँकेमा प्रहरीले 1 लाख रुपैयाँ बराबरको पटका सहित 3 जना भारतीय नागरिक पक्राउ गरेको छ। जानकी गाउँपालिका 1 साई गाउँबाट करिब 1 लाख रुपैयाँ बराबरको पटका सहित भारतको रुपैडियाका 25 वर्षीय तस्कवर अली, 32 वर्षीय मोहम्मद हसिन र 30 वर्षीय युनिस राईलाई पक्राउ गरिएको बाँके प्रहरीका प्रवक्ता डीएसपी दीपक पातलीले जानकारी दिए। जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ दुईवटा साइकलमा आउँदै गरेका उनीहरूलाई उक्त पटका सहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। नेपालले आइसिसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा आज ओमानसँग खेल्दैछ। खेल अमरेत स्थित ओमन क्रिकेट एकाडेमी टर्फ 1मा बेलुका 8:45 बजे सुरु हुनेछ। छनौटमा हालसम्म अपराजित रहेका नेपाल र ओमन दुवै विश्वकपको नजिक पुगिसकेका छन्। आजको खेलको विजेता टोली विश्वकपमा छनौट हुनेछ। यसर्थ नेपालले आजको खेल जिते विश्वकपमा छनौट हुनेछ। नेपालले आइतबार युएईलाई तथा सोमबार कतारलाई हराएको थियो। ओमनले पनि आइतबार कतार र सोमबार युएईलाई हरायो। नेपालले छनौट सुरु हुनु अघि नै वार्मअप खेलमा पनि ओमानसँग खेलेको थियो, जहाँ 6 विकेटले विजयी भएको थियो। T20 क्रिकेटमा यी दुई टोली हालसम्म 8 पटक भिडेका छन्, जहाँ नेपालले 5 खेल जित्दा ओमानले एक सुपर ओभर सहित 3 खेल जितेको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।